भेटघाटको लागि 2017 देखिको 2026 को बिचमा यात्रा धेरै गरेँ मैले।
सलिम।
त्यो यात्राहरूमा धेरैभन्दा धेरै कष्ट नै पाएँ मैले, अडचन सहेँ मैले। राम्रो समयलाई प्रतीक्षा गर्दाखेरि नराम्रो समय जुझ्न पर्ने विषय रहन्छ। र आज यस सभाका शिरोमणि, यस सभालाई सफलीभूत पार्न म सँगसँगै गोरुबथानदेखिको लिएर कुमाईदेखि लिएर आजसम्म हिँडिरहेका हाम्रा दावा तेन्जी भाइ, सुमित भाइ, सँगसँगै अशोक छेत्रीज्यू, उहाँहरूले समय मलाई पैँचो दिनुभयो। मानिससँग सधैँभरि बसिरहनुपर्छ भन्ने कुरो होइन, एकछिन एकछिन भए पनि मानिसलाई केही समय पैँचो दियो भने त्यो सबैभन्दा उत्तम हुन्छ। र आज तपाईँहरू धेरै सङ्ख्यामा अर्बन एरियाका दाजुभाइ दिदीबहिनी, भाइ रवि जोसको नेतृत्वमा यहाँ आउनुभएका छन्। सबैलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना रहन्छ। सबैभन्दा मिठो शब्दमा सबैभन्दा मिठो चिज मेरो नानीहरू, जेनजी नानीहरू, स्टुडेन्ट विद्यार्थी नानीहरू, जसले अलिअलि मलाई बुझ्न सकेका छन्, थालेका छन् अहिले। अस्ति पनि मैले भेटघाट गरेको थिएँ होइन, मैले यिनीहरूलाई उनीहरूको एज सोधेको थिएँ, कसैको 18 वर्ष, कसैको 19, कसैको 20, कसैको 22 वर्षको एज। मैले आन्दोलन गर्दाखेरि 2 वर्षको थिएछ, कोही 3 वर्षको, कोही 4 वर्षको। अनि 2 वर्षको, 3 वर्षको, 4 वर्षको नानीले विमल गुरुङलाई चिन्दैन, गोर्खाल्यान्डलाई पनि बुझ्दैन, बुझ्यो नि। अनि उहाँहरूलाई नयाँ चिज मात्रै बुझ्छ, नयाँ समय मात्रै बुझ्छ, तर यिनीहरूलाई, यो नानीहरूलाई चाहिँ बुझाउने चेष्टा गर्न चाहेको छु मैले। यसैको लागि त लडेको म, यसको भविष्यको लागि त लडेको। मैले मेरो जिन्दगी त जिसकेको छु, यसको निम्ति जिउनुपर्छ नि भनेर मैले यी नानीहरूलाई समयलाई होइन, समयलाई हेरेर कर्म गर्नु जरुरी छ। आज जुडेका छन् कालिम्पोङ कलेजका नानीहरू, जो भोलिको दिनमा यो कालिम्पोङको एसेट बनिन्छ, क्षेत्रको एसेट बनिन्छ। हामी कतै पनि नराम्रो बाटोमा हिँडाउने प्रयास हुँदैन। हाम्रो नराम्रो बाटोमा हिँडाउन कहिले पनि हामी उहाँहरूलाई इस्तेमाल गरेको हुँदैन। राम्रो भिजन, राम्रो सोचाइ लिएर नै हामी उहाँहरूको एउटा लाइफको लागि सोचेका हुन्छौँ। किनभने यो कलिला नानीहरूको भविष्यसँग राजनीति गरेर मैले के पाउँछु? यसलाई सत्य बाटो र सही दिशातिर लानु सक्यो भने मेरो कर्म भोलिको दिनमा देख्नुपर्छ। मान्छे मरेर गएर स्ट्याचु बनाएर मात्र हुँदैन, समाधि बनाएर मात्र हुँदैन, कर्म जिउँदै हुँदा देख्नुपर्छ। बुझ्यो नि? कर्म जिउँदै हुँदा देख्नुपर्छ। म चाहन्छु यी नानीहरूको भविष्य बनाउनलाई, यी नानीहरूको फ्युचर बनाउनलाई म हुँदा नै केही गरौँ भन्ने उद्देश्य छ मेरो, सोचाइ छ। तर बाटोमा हिँड्दै जाँदाखेरि घरि त ठेस लाग्छ, घरि चोट लाग्छ, त विभिन्न प्रकारको अडचन हुन्छ, सहँदै भए पनि कष्ट पीर मार्गसँग जुझ्दै भए पनि यहाँसम्म आएको छु। यो दिनलाई धेरै समय इन्तजार गरेँ। कोही दिन त मसँग भेट्न आउने एकजना मान्छे पनि पाइन्थेन। मेरो अफिसदेखिको मैले ओह्रालो हेर्दाखेरि ओह्राली उकाली गर्ने मान्छेले मलाई हेर्थेन पनि। त्यो समयसँग पनि जुझेका म, तर मैले हार खाइनँ, प्रतीक्षा गरिरहेँ, समयलाई प्रतीक्षा गरिरहेँ। त्यो समयको आजको फल हो, त्यो समयको इन्तजारको आज फल भएको छ। तर म अहम घमण्डमा म राजनीति गर्ने होइन, स्वाभिमानमा राजनीति गर्ने हो, इमानमा राजनीति। त्यसले गर्दाखेरि यी नानीहरूलाई धन्यवाद छ। भोलिको भविष्य तिमीहरूले आफैले तय गर्नुपर्छ। मैले अस्ति भनेको थिएँ, आमा बाबाले पढाउनु लेखाउनु शिक्षाको निम्ति हर कदम हर पल खर्च गरेर ऋण पान गरेर तिमीलाई शिक्षा अध्ययन गराएको हुन्छ। जब शिक्षा अध्ययन गरिसकेपछि त्यस पश्चातको लाइफ त्यो तिम्रो लाइफ हो, त्यो आमाको लाइफ हो, बाउको लाइफ हो। तिमीले जिउनु सक्नुपर्छ, तिमीले गर्नु सक्नुपर्छ। बाटो हामी देखाउँछौँ तर कर्ममा हिँड्न सक्नुपर्छ। बुझे नि? फ्रस्ट्रेसन भएर होइन, आज केही भएन र तिमी फ्रस्ट्रेसन भएर नराम्रो चिज प्रयोग गर्नु हुँदैन। फ्रस्ट्रेसन भएर घरको आमा बाबालाई अशान्ति बनाउनु हुँदैन। तिमीलाई तकलिफ पिर मार्ग आउँदाखेरि पनि तिमीहरूले चुनौतीपूर्ण त्यसलाई एक्सेप्ट गर्नुपर्छ र मात्र समाधान हुन्छ। त्यसले गर्दा यो लाइन, यो विषयलाई लिएर तिमीहरूले आज गोर्खा जनमुक्ति मोर्चाको विद्यार्थी सङ्गठनलाई अपनाएका छौ। यसको लागि मेरो हृदयबाट कोटी कोटी प्रणाम अर्पण गर्दछु। मेरो छोरी दीपिका सानो थियो सङ्गठन गर्दाखेरि, बुझ्यो नि? यिनीहरू बुझ्यो नि? उमङ सानो थियो, यो त हिजो अस्तिको बच्चा केटा हो, बुझ्यो नि? र पनि धेरै छ यसको भरोसा। र आज यहाँ आउँदाखेरि यो विद्यार्थी मोर्चादेखि एउटा आमा भएछ, आमा र पनि आमा भएर पनि विद्यार्थीलाई दोहोऱ्याउनु छोडेको छैन, कर्म गरिरहेको छ। बुझ्यो नि? बडाको आदेश, बडाको लक्ष्य, बडाको उद्देश्य, यो चिजलाई त्यो दिनदेखिको आजसम्म भुलेका छैनन्। पाउन केही पाएका छैनन् यसले। यसका साथीहरूले बहुत पाए, यसका साथीहरूले बहुत कुछ गरे, तर यसले माटो र जातिको निम्ति आफ्नो लाइफ सङ्घर्षमा धेरैभन्दा धेरै प्रतीक्षा गरे। सङ्घर्ष भन्ने कुरो एउटा यिनीहरूले एक्सेप्ट गरे। आज पनि तिमीहरूसँग साथमा छ। कहिले नभुलिनु यो चिजलाई, जुन चिजले तिमीलाई भोलिको राम्रो बाटो देखाउँछ। बुझ्यौ नि? तिम्रो भविष्य, तिम्रो घर फ्यामिलीको भविष्य भोलिको दिनमा तय गर्नलाई धेरै कुरोहरू गर्नु जरुरी छ साथीहरू। र आज हामी हाम्रो नगरपालिकाका भूतपूर्व चेयरम्यान रवि प्रधान भाइ, धेरै मानिसहरूले मलाई रवि प्रधानको विषयमा थुप्रो थुप्रो कुराहरू, नराम्रै मात्रै कुराहरू सुनाउँछन्, नराम्रो मात्रै विषय सुनाउँछन्। तर भाइलाई म यो नै भन्न चाहन्छु, नराम्रो कुरो कसैले गर्छन् भने तिम्रो लागि चाहिँ लेसन हो, तिम्रो लागि चाहिँ लेसन हो। नराम्रो कुरा गर्दाखेरि त्यसलाई कुनै नराम्रो विषयमा हेर्नु हुँदैन, त्यसलाई राम्रो विषयमा हेर्नुपर्छ। विमल गुरुङलाई के भन्थ्यो? केही पनि जान्दैन यो त अनपढ मान्छे हो, केही पनि गर्नु सक्दैन भने। यही प्राङ्गणबाट डाक्टर हर्कबहादुर छेत्रीलाई एमएलए बनाए होइन, सविता राईलाई बनाएँ मैले, राजु विष्टलाई पनि बनाएँ, एसए सालुङ्गालाई बनाएँ, जसवन्त सिंहलाई बनाएँ, होइन? सँगसँगै तिमीहरूलाई पनि म्युनिसिपालिटीको तिर राखेँ। म मूर्ख भएको भए चाहिँ बस्थेन होला है, बस्थेन होला नि। पढेर मात्र कहाँ हुन्छ र, पढेर परिपक्व हुनुपर्छ। म ज्यादा पढ्नै पो पढ्दिनँ, हामी पढेर परिपक्व भएको छौँ। आजसम्म पोलिटिकल यात्रामा 40 वर्ष भयो, 1986देखिको आजसम्म 40 वर्ष भयो। 40 वर्षमा एक दिन मैले सभासदको जित दार्जिलिङ हिल काउन्सिलको काउन्सिलरको मैले एकताल भोट मागेँ। त्यहाँदेखि बादमा मैले कहिले मेरो लागि भोट मागिनँ। मैले भोट मागेँ कसैको निम्ति, मैले भोट मागेँ कसैलाई बनाउनुलाई, तर म आफै बनिनुलाई होइन। म कसैलाई बनाउनु आएको मान्छे हो, म आफै बनिनुलाई होइन। भोलिको दिनमा पनि आज यहाँ रहेको कतिजना मान्छेहरू म बनाउँछु, यो लेखेर राखौँ। र विमल गुरुङ चाहिँ बन्ने र बस्ने मान्छे होइन। सङ्घर्ष भन्ने कुरो चाहिँ मेरो शरीरको अङ्ग हो। सङ्घर्षसँग जुझेको हुन्छु, हार खाएको हुँदिनँ। बुझ्यो नि? सङ्घर्ष गर्दाखेरि कतिजना भाइहरूलाई बनाउँछु, कतिजना छोरीहरूलाई बनाउँछु, कतिजना स्टुडेन्ट नानीहरूलाई बनाउँछु, बुझ्यो नि? तर म कहिले पनि आफ्नो स्वाभिमानलाई बेचेर तिमीहरूलाई खाल्टामा हाल्ने काम गर्दिनँ। मेरो यो प्रथा होइन। त्यसले गर्दाखेरि हाम्रो रवि भाइ, जसको निम्ति धेरै कुराहरू चर्चामा आउँथे, तर मैले भन्थेँ, मेरै प्रतिनिधिलाई पनि हिजो भने, उसले कुनै चिज नराम्रो गर्छ अरे, तर राम्रो गरेको कुरा पनि त गर, बुझ्यो नि? राम्रो गरेको कुरा पनि त आज प्रचारमा ल्याउनुपर्छ। केही हदसम्म उसलाई मान्छेले मन पराउँदैन अरे, केही हदसम्म उसलाई माया गर्छ नि त। त्यसले गर्दाखेरि हामीले मानिसलाई यो धरतीमा भगवान ईश्वरले सृष्टि गरिसकेपछि नि हामी कर्म गर्नलाई सृष्टि गरेको हुन्छौँ। कुनै कुनै विषयहरूमा आज हामीलाई सृष्टि गरेको छन्। कोही हुनहार आज माफिया हुन्छन्, कोही ठुल्ठुलो डकेटहरू हुन्छन्, कोही महाराजाहरू हुन्छन्, कोही साहित्यकार, चित्रकार, सङ्गीतकार हुन्छन्, कोही लिडर हुन्छन्, कोही विभिन्न प्रकारको आफ्नो आफ्नो औहदा ईश्वरले बनाएर पठाएको हुन्छ। त्यो कसैले खोज्न सक्दैन। त्यो काम गर्दै लाँदाखेरि धेरैभन्दा धेरै राम्रो काम भन्दाखेरि नराम्रो कामै ज्यादा देखिन्छ क्या। राम्रो काम नराम्रो कामै। आज हेर्नुहोस् त, गोर्खाल्यान्डको कुरा गर्छ मान्छेले, हामी त गोर्खाल्यान्डको छौँ नि, हामी त गोर्खाल्यान्डको लागि सर्वस्व गुमाउन सक्छौँ, जे पनि गर्न सक्छौँ भन्छ। त्यो केमा? सोसियल मिडियामा, फेसबुकमा, प्र्याक्टिकल ग्राउन्ड जिरोमा होइन। प्र्याक्टिकल ग्राउन्ड जिरोमा त 1986देखिको 2017सम्म आज प्र्याक्टिकल जिरोमा गरेका हुन्। गोली खाएको मैले 86मा, मेरो करङ ती टुक्रा टुक्रा भएको हुन्, हातको 7 टुक्रा भएको हुन्। मेरो आफ्नो दाजु विजय गुरुङलाई आज बोरामा हालेर 7वटा टुक्रा 8वटा टुक्रा बनाएर लगेका कथाहरू छन्। बुझे नि? सङ्घर्ष यस्तो हो, सङ्घर्ष यसरी बुझिन्छ, तर हार खानु भएन। धेरै मान्छे आज तपाईँले देख्नुहुँदैछ, यहाँ हुनुहुन्छ दावा ज्ञानजी, अघि हाम्रो हर्क छेत्री, उहाँहरू पनि बिजेपीमा जानु सक्छ त, रवि जानु सक्छ, अलिक दियो भने जाऊ तिमीहरू, बुझे नि? तर गएन नि त, स्वाभिमानमा बस्यो नि त, इज्जतमा बस्यो नि त, सम्मानमा बस्यो नि त, जातिको अस्मिता र इतिहास खोज्नलाई बस्यो नि त, क्षेत्रीयवादलाई बचाउनु बस्यो नि त, मादल र डम्फुलाई बचाउनु बस्यो नि त, च्याब्रुङ र खन्चरीलाई बचाउनु बस्यो नि त। आज नम्फू बाजा र डम्फूलाई बचाउनु पर्छ नि त आज। तपाईँको सिक्की र गुन्द्रुकलाई बचाउनु पर्छ नि यहाँले, बुझ्यो नि? क्षेत्रीयवादलाई बचाउनु पर्छ नि। जसले क्षेत्रीयवाद बुझ्दैन अतालेर हाम फालेर जान्छ, लडेको थाहै हुँदैन, बुझ्यो नि? करङ भाँचेको थाहै हुँदैन। यी व्यक्तिहरू, यी सभासदहरूले, यी चेयरम्यानहरूले, भूतपूर्व चेयरम्यानहरूले क्षेत्रीयवादलाई बुझेर आज हामीसँग समावेश भएको छ। यो महान कुरो, यो महान कुरो, यसलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, बुझ्यो नि? आज हाम्रोमा 15 जना 20 जना सभासद आयो भनेर कचक्कै हुनु हुँदैन। थुनेर खाने, लिएर जाने र त्यही आज आयो भने चाहिँ सत्यनाश जयको तै हुन्छ। हो कि होइन भन्नुहोस् त? इमान, इज्जत, स्वाभिमानमा जिउने आउनुपर्छ। गोर्खा जनमुक्ति मोर्चामा स्वाभिमानमा जिउने आउनुपर्छ। काम कारबाही भन्ने त नि अवश्यै हुन्छ, कसैले रोक्न सक्दैन, बुझ्यो नि? त आज कालिम्पोङ म्युनिसिपालिटीको काम कसैले रोकेर देखाओस् त, हामी हेर्छौँ। 13वटा समष्टिमा भएको कर्महरू कसैले रोकेर हेर्नुहोस् त। म दिन्छु काम, त्यो दिन्छु काम, म बाँड्छु काम, हेर्छु हेर्छौँ, बुझ्यो नि? त्यस्तो इजी छैन। हिजो टिएमसीको जस्तो सत्तामा जस्तो राजनीतिक होइन, राम्रोसँगले बुझ्नु, बुझ्यो नि? 4 तारिक भोट जितेर 5 तारिक मण्डल भएर फेरि राजनीति यसरी नगर्नु, सिधै मिलेर गर, जनताको निम्ति गर, अनुशासनमा गर, सबै मिलेर गर। कालिम्पोङको भलो गर्नु छ, कालिम्पोङलाई उन्नति गर्नु छ। रविलाई झार्नु, दावा त्यान्जीलाई नराम्रो बनाउनु राजनीति गरेको तिमीहरूले राजनीतिको आज यो नानीहरूको भविष्य बनाउनुलाई राजनीति गर्नु। राजनीति सोच न यहाँको टुरिज्मलाई बढाउनुलाई, कालिम्पोङको टुरिज्म सेक्टरलाई बढाउनलाई सोच। फ्युचर प्लानिङ गरौँ हामी। हामीले बनाएको यो तलको कार पार्किङ आज पनि जस्तोको तस्तो छ। लु त अब 6 महिनाभित्रमा कम्प्लिट गरौँ त। बङ्गाल सरकारले पैसा पुरा दिएको छ, लु त गरौँ न। यो हाइवे खोलौँ त, कम्सीदेखिको लिएर अल्टरनेटिभ हाइवे, यो प्लानिङ गरौँ न। नोकडाँडा आज रेलीपाला आज यो प्रोजेक्टहरू सुरु गरौँ न हामीले। टुरिज्म सेक्टरमा आज हामीले हाम्रो आइसोको, कालिम्पोङको आइसोको जग्गा बनाउँ न। खालि सोच्छ खालि यो डम्बर चौकको ओह्रालो उकालो, कसैले भन्छ म त यहाँ त लाइटै लाइट दामी बनाउँछु भन्छ, कसैले के बनाउँछु भन्छ, कहिले पनि बनाउँदैन, बुझे नि? म हिजो यसो घुम्दै गएको थिएँ अस्तिदेखि। अहिले त फुटबल पनि कुनै पार्टीको जस्तो भएछ, उता हेर्छु यता हेर्छु उता हेर्छु, अब फुटबल खेल्नेको बुट पनि त्यस्तै होला जस्तो छ, जर्सी पनि त्यस्तै होला जस्तो भइसक्यो। अब नगर न यस्तो त हौ, आमामामा गर्नु हुँदैन यस्तो। फुटबल गेम एउटा गेम्स एन्ड स्पोर्ट भने part of the education, part of the education हो। यो पार्ट अफ the एडुकेसनलाई पोलिटिक्समा साह्रो हुच्याउनु हुँदैन नि हौ। हामीलाई एक एकवटा रिपोर्ट छ, त्यहाँ 100 रुपियाँ पैसा उठाएर कहाँ जाँदैछ, खजाना भरिदिन खोज्छौँ त हामी। हामी त जहाँ जान्छौँ नि त्यहाँ हामीलाई के भन्छ, किडनीको डायलिसिस गर्दैछौँ, क्यान्सरको आज ट्रिटमेन्ट गर्दैछौँ, लिभर ट्रान्सप्लान्ट गर्दैछौँ भनेर हामीलाई रिपोर्ट गर्छ। भइ नभई 10,000 15,000 भए पनि गोजीमा भइ नभई हामी दिन्छौँ। तर कसैले चाहिँ फेरि त्यहाँ बस्नु बित्तिकै खानु मात्रै खानु मात्रै खानु मात्रै खानु मात्रै, के भएको? नगर यस्तो। समयले प्रतीक्षा गर्छ, समयले प्रतीक्षा गर्छ। हामी आज छौँ यहाँ कालिम्पोङ बनाउनुको लागि भिजन हुनुपर्छ, कालिम्पोङ बनाउनुलाई भिजन हुनुपर्छ। मैले भनिदिएको छु, यहाँको कलेज युनिटहरू राम्रो हुनुपर्छ, यहाँको हरेक कुरो एडुकेसन डिपार्टमेन्टमा आज राम्रो हुनुपर्छ। हिजो अस्ति हामीले पञ्चायतीकरणमा यहाँ हेर्दाखेरि नि 50,000 घर आज स्याङ्सन भएको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट, बुझ्यो नि, 50,000 पञ्चायत रिस्टोरबाट। तर यहाँनिर 3-4 महिनाभित्रमा 4500 मात्रै घर सर्वे भएर सुरु हुँदैछ। 45,000 घर बनाउनु पर्छ यो 6-7 महिनाभित्रमा, सक्छ? 45,000 घर बनाउनु पर्छ यो 6-7 महिनाभित्रमा। र अब डिपार्टमेन्ट आज सुतेर बसिरहेछ, पञ्चायत डिपार्टमेन्टको हर मिसिनरी सुतेर बसेको छ, किनभने उनीहरूलाई त्यस्तै बानी देखायो। अब दिन रात जागेर काम गर्नुपर्छ, दिन रात जागेर। कमानको, बस्तीको, सिन्कुना बगानको हरेक दुःखको पीडाहरूको आज निवारण गर्नुपर्छ। यसको निम्ति काम गर्नुपर्छ। हेर्नुहोस्, घर छ 45,000 जस्तो, 1,20,000 स्लम हाउसको छ, तर हामीलाई अहिले 1,30,000 दिएको छ। त्यसमा टोइलेटको स्किम दिएको छ 12,000, अनि घरको वरिपरि ड्रेन बनाउनुको लागि 15देखि 20,000 रुपियाँ दिएको छ। अब यो चिजको लागि काम गर न, भन्नुहोस् न, यो चिजको लागि काम गर। खालि पञ्चायतमा के आउँछ, त्यो पञ्चायतबाट आएको चाहिँ अब त्यहाँनिर गिटी पनि खाने, बलुवा पनि खाने, रोडा पनि खाने, रड पनि खाने, त्यो मेन्टेलिटी बनिँदैन। यो कुरा छोड, अब कर्ममाथि अगाडि बढ। कर्म गर्यो भने सबै कुरो पाइन्छ, बुझ्यो नि? कर्म गर्नु सक्नुपर्छ। आज म्युनिसिपालिटीको पनि यस्तै चिजहरू छ। म्युनिसिपालिटीको एउटा पानीको स्थिति हेर, पानीको स्थिति यस्तो भयानक छ कालेबुङमा, जहिले पनि पोलिटिक्स पानीमा। सोच्नुहोस् त, 2800 करोड रुपियाँ पैसा दियो, पानीकै ट्रबल फेरि। 2800 करोड मामुली हो स्किममा। अनि यसरी पैसा दिँदाखेरि पनि पानी आउँदैन। सोच्नुहोस्, यो कसको गल्ती हो, कहाँबाट हुँदैछ? अहिले पनि धेरै कुरोहरू माथि माथि धेरै कुरो अप्ठ्यारो हुँदैछ। कोही समय यसको उजागर हुन्छ, उजागर हुन्छ, बुझ्यो नि? किनभने हददेखि पार हुँदैछ, हददेखि पार हुँदैछ। हामी चाहन्छौँ डिसिप्लिनमा। गोर्खा जनमुक्ति मोर्चा गठबन्धन हौँ, भारतीय जनता पार्टीसँग सबै मिलेर आज क्षेत्रको, गाउँको, टोलको विकास गर्नुपर्छ, तर व्यक्तिको विकास होइन, व्यक्तिको विकास होइन। एउटा व्यक्तिको विकास भयो भने चाहिँ कालेबुङ सद्रिँदैन। र हिजो अस्ति हामीले शहीदको नाममा आज शहीदको फ्यामिलीलाई एक एकवटा नोकरी दिने भनेर सरकारको तर्फबाट 5-5 लाख रुपियाँ। हेर, ऊ राईको भाइ हो यो, मलाई छोडेर गएको, मसँग थिएन, आज आयो, तर मैले नोकरी गरिदिएँ, 5 लाख पनि पाउँछ यसले। किनभने मेरो धर्म हो नि, मेरो धर्म हो, प्रतीक्षा गरिरहेको हुन्छु। जिएलपीको नानीहरू नि 1500 जस्तो नानीहरूलाई ग्रिन पुलिसमा आज हाल्दैछौँ, ग्रिन पुलिसमा मामुली। अब यो जिटिएमा केयरटेकर आउँछ, त्यस पश्चातको यो कार्यप्रणाली सुरु हुन्छ। कालिम्पोङको जिएलपीको नानीहरूलाई हामीले 8 तारिक बोलाएको छैन सचिन, सबैको बायोडाटा हामीलाई चाहियो। यसरी हामीले काम गरिदिँदैछौँ। सिन्कोना बगानको त सबै कुरो आज हामीले मिनिमम वेजेस पनि अब केही दिनभित्रमा डिक्लेरेसन हुन्छ। घर 6 लाखको घर डिक्लेरेसन भयो, 700 भन्दा ज्यादा मानिसले नोकरी पाउनु हुँदैछ। यो सबै कुरो गरेको म गर्ने, तर फाइदा लिने र सेवासी लिने चाहिँ अर्को पो उभिरहन्छ। के भएको? म मिटिङ बस्छु, म डिस्कसन गर्छु, फेरि अर्को पो आम्मामामा उभिरहन्छ। अब यो हेर्नुहोस्, अलिक दिनमा के के हुन्छ, कसो हुन्छ, देख्दै जान्छ। र आज भाइ रविलाई धेरै धेरै धन्यवाद। अघि अब राम्रोसँगले टाउनलाई यहाँको हाम्रो डिस्ट्रिक्ट कमिटीहरूसँग मिलेर काम गर्नुपर्छ। र आज म एउटा के भने दावा तेन्जी भाइलाई युथ विङको डिस्ट्रिक्टको प्रेसिडेन्ट दिन चाहन्छु। दावा तेन्जी भाइ, निमा भाइ खदा लगाइदिने एउटा डिस्ट्रिक्टको युवा मोर्चाको प्रेसिडेन्टको कार्यभार दावा तेन्जीलाई म दिन चाहन्छु। धेरै धेरै शुभकामना छ। काम गरेर जानुपर्छ, कर्म गरेर जानुपर्छ हरेक क्षेत्रमा, बुझ्यो नि? त्यसले गर्दाखेरि कर्म भन्ने कुरो कहिले पनि सजिलो हुँदैन, कर्म निभाउन सक्नुपर्छ। रवि भाइले पनि यही सोच्नु, काम गर्दै जानुपर्छ, अटोमेटिकली जग्गा पाइन्छ। बुझ्यो नि? हामी सबै यहाँनिर साना साना केटाहरू छौँ। गोर्खा जनमुक्ति मोर्चामा साना साना केटाहरू छन्। हामीले सिक्न पर्छ, माग्न पर्छ। सिनियर भनेको म र विजय मात्रै होला है। ओ विजय उठ न, उसलाई पनि खदा लाउ त, यो भाइ उसलाई पनि खदा लाउ त, सिल हाल्छ उसको फेरि। र आज हेर्नुहोस्, हामी यति मिठो प्रकारले बसेका छौँ। हाम्रो यहाँनिर गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टको पनि छ। हामी गोर्खा कप गराउँदैछौँ कालिम्पोङमा। गोर्खा कप हामी यहाँनिर फुटबलमा पनि पोलिटिक्स भयो। अब यो इन्डिपेन्डेन्ट कप सकेपछि गोर्खा कप हामी खेलाउँछौँ। गेम कस्तो हुन्छ, टुर्नामेन्ट कस्तो हुन्छ, अनि टिम कहाँबाट आउनुपर्छ त्यो हामीलाई थाहा छ। बुझ्यो नि? त्यो हामीलाई थाहा छ। हेर्नु नि, यसको पनि हामी हाम्रो सबै आज जति पनि छ हामी कमिटी बनाउँछौँ। स्पोर्ट्सको पुरानो कमिटीहरू रहेछ यहाँ, अघि मलाई भेट्न आउनुभएको थियो, उहाँहरूलाई लिएर हामी यो सञ्चालनमा लिएको हुन्छ, बुझ्यो नि? र आज सबैलाई नै धन्यवाद। धेरै कुरो नगरौँ, फेरि ज्यादा गर्दाखेरि डोज ज्यादा हुन्छ, ज्यादा डोज दियो भने चाहिँ फेरि दबाईले काम गर्दैन। र सबैलाई शुभकामना, मेरो माया सम्झना रहिरहोस्। सदा सर्वदा हामी मिलेर काम गर्नुपर्छ, कालिम्पोङलाई विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, बुझ्यो? होडबाजीमा हुँदैन, होडबाजीमा कतै पनि हुँदैन, सबै मिलेर काम गर्नुपर्छ। आज हरेक कुरो आज हामीले मिलेर काम गर्यौँ भने सबै कुरो राम्रो भएर जान्छ। सबैलाई शुभकामना। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो चाहिँ छोड्नु हुँदैन।